र हामी अब बोलाउन चाहन्छौँ अर्को यस्तो कलाकार जसले what the flop भन्ने कार्यक्रमबाट धेरै दर्शकहरूको मन जित्न सफल हुनुभएको छ। उहाँ अत्यन्तै प्रतिभाशाली कलाकार हुनुहुन्छ। कार्यक्रमलाई ढिला नगरिकन बोलाउन चाहन्छु। को होला उहाँ?
यस, संदिप क्षेत्री। उहाँको लगभग कति मिनट?
उहाँको हाफ एन आवर 30 मिनट रहेको छ।
यस, बढीमा 20 मिनट्स, कम्तीमा 15 मिनट्स।
भयो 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 भयो, जाऊ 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 जाऊ। केटा र केटी बसेछ ल ठहरे। 6 बजीदेखि आएर त्यो कुर्सीमा बसेर जाम हुनलाई चाहिँ कहिले बोलाउँदैन होला। एनिवे, मेरो नाम संदिप क्षेत्री। बोलेको भए पो सुन्थ्यो त, एक्टिङ हो नि त। मैले नमस्कार गरेको बेलामा जसले नमस्कार फर्काउँदैन त्यसको विद्या नष्ट हुन्छ। विद्यार्थीसँग कार्यक्रम हो, फेरि विद्या नष्ट भयो भने त टेन्सनै हुन्छ होइन। त्यसकारण सबैलाई नमस्कार। आहा, ल ठिक छ। होइन, यति नजिकबाटै हेर्न मन छ भने यहीँ आएर बस्छ तिमी चाहिँ कहाँ? यहाँ हेर्नुहोस्, उहाँलाई हेर्नुहोस्, साँच्चीकै आएको के हो? म त के गरेँ केटी, आमा टेन्सनमा आइसकेको थिएँ, आएर झ्याम्मै के गर्ने हो कि भनेर तनावमै थिएँ म त। उता सल्लाह गर्न गएको रहेछ। त्यो टपेले धेरै कुरा बिगारिसक्यो त्यो भित्रभित्र त्यहाँ त्यहाँ छ यसो गरिरहेको छ, के हो के हो। ल ठिक छ। ए केटी छिरे, त्यो केटा बोल्ने होइन, जादु छ के हो भित्र। राम्री केटी निस्के त टोल केटा निक्लिरहेछ क्या, गजबको मान्छे रहेछ है। केटी तिमी त्यहाँ धेरै बसेर नचिच्याउ, अहिले मम्मी बुवा यहीँ हुनु होला भनिदिन्छु फेरि म। ए ए गरेर व्यापारी विश्राम जस्तो ओरो दरो ओरो दरो गरेको गरेछ। एनिवे, अब म तपाईँहरूलाई केही कुराहरू राख्न चाहन्छु। आजकल हाम्रो नेपाल बडो पपुलर छ होइन। पपुलर के कारणले छ भन्दाखेरि त्यो पपुल्यारिटीको बारेमा कुराहरूमा जुन अब शेर्पा समुदायको यो इभेन्ट भइरहेछ, म शेर्पा समुदायको बारेमा के भन्न चाहन्छु हेर्नुहोस्। मेरो धेरै शेर्पा साथीहरू छन्, जस्तो गुरुबा शेर्पा हामीसँग टेलिभिजनमा काम गर्नुहुन्थ्यो, अरू शेर्पा साथीहरू थुप्रै हुनुहुन्छ। यस्तो सोझो यो समुदाय हो नि, यस्तो सोझो समुदाय हो भनेर साध्य छैन। मैले एकचोटि गएर कसैले गएर भन्यो, काका मलाई चाहिँ साह्रै खानाको खाँचो छ, 3 किलो जति चामल देऊ न भनेर भन्यो भने, आचे के कुरो गर्छौ, के 3 किलो, 3 पाउ लिएर जा। होइन, 3 किलो चाहिने हो। कस्तो कुरो गर्यो, मसँग मागेपछि त जा, अब 3 किलो माग्ने 3 पाउ लिएर जा। होइन हो, 3 किलोले पुग्दैन हो, त्यही भएर त भन्दैछु 3 पाउ लिएर जा। ए काका, किलोभन्दा पाउ थोरै हुन्छ। अच्छा हो र अरे, त्यस्तो सोझो क्या, एकदम सोझो। यो इतिहासको कुरा हो, हेर्नुहोस् है। एडमन्ड हिलरी र तेन्जिङ नर्गे शेर्पा नै सगरमाथा चढ्नु भएको थियो। ऊ बच्चा बोल्दैछ, त्यो सम्हाल्नुहोस् है, देशको भविष्यलाई मेरो वर्तमान बिगार्दैछ त्यसले। हो, आ प्या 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 गर्दैछ। जाऊ मम्मीसँग गएर बस। हो, मम्मीसँग बस्नु पर्यो नि बच्चा। मम्मीसँग बस्यो भने के हुन्छ भने बाउ त त्यसले भने मान्छे भने बच्चाले किन नमानोस् होइन। स्वास्नी त डेन्जर चिज हो नि, त्यसको बारेमा पछि भनौँला। तेन्जिङ नर्गे शेर्पा र एडमन्ड हिलरी माथि सगरमाथामा ठ्याक्क चढे। चढिसकेपछि एडमन्ड त बाठो है, खैरे खैरे भन्नु हुँदैन, विदेशी। अब कस्तो खैरोलाई पनि खैरे भन्न नपाउने कि ठिकै छ, विदेशी। अनि विदेशीले बाटो गरेर भने चाहिँ, ओ यहाँ सुन, कम। अब हुन त तेन्जिङ नर्गे फर्स्ट भएको, अनि उसले चाहिँ कुरा बिगाएर चाहिँ, ए सुन, तिमी सेकेन्ड भएको भन है। हुन्छ, सोझो बिचरा। फेरि तल आइरहेछ, तिमी सेकेन्ड भएको भन, तिमीलाई बरु अलिकति है दिउँला हुन्छ हुन्छ। फेरि तल उही बिर्सेला नि फेरि तिमी सेकेन्ड भएको भन। हुन्छ हुन्छ सुई गर, तिमीले त बुझ्यौ नि, यस्तो इङ्ग्लिस बोलिदिन्छु अनि ग्रामर मिलाएको मिलाइ गर्नुपर्छ फेरि। अनि पुरा सेकेन्ड भएको है, ओके यो सेकेन्ड, ओके हुन्छ यस। तल पत्रकारहरू पुरा बसिरहेको अनि पुरा सोधेछन्, ल तेन्जिङजी भन्नुहोस् तपाईँ के हुनुभयो? म सेकेन्ड भयो। ए अनि उहाँ नि, उहाँ चाहिँ थर्ड भयो अरे, ऊ चाहिँ थर्ड भयो अरे, म चाहिँ सेकेन्ड भएको हो। यस्तो सोझो क्या, एकदम कुरा गर्दा सोझो, कुरै नजान्ने सोझो, कस्तो सोझो कस्तो सोझो। मिठाई बनायो भने शेर्पाले अरू केही नबनाएर जिलेबी बनाउँछ, सोझो है। अघि म बाटोमा आइरहेको एउटा साइरन टे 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 बज्यो, म त एम्बुलेन्स होला बिरामी लिएर गइरहेको होला भनेर बाटो छोडिदिएको त यसो हेर्दा त मन्त्रीको गाडी पो रहेछ। दिमाग खराब हो साला, बिरामी लिएर जाने गाडी भने त बिरामी पारेर जाने गाडी पो रहेछ भनेर दिक्क लाग्यो मलाई त। त्यसलाई बेकार बाटो छोडिदिए जस्तो लाग्यो। हाम्रो देश आजकल बडो पपुलर छ दुई चिजले। पहिला भन्थ्यौँ हामी सगरमाथा बुद्धको देश, अहिले आएर टर्किस एयरलाइन। यो टर्किसका कारणले गर्दाखेरि हाम्रो देश संसारभरि पपुलर भएको छ। हेर्नुहोस् कुन देश सगर, I don't understand. Buddha okay, is it in India, China? Turkish airline ढुवास, A Nepal, okay that is Nepal. Turkish airline, त्यो टर्किस एयरलाइन्सको भित्री कहानी मलाई थाहा छ। हेर्नुहोस्, प्लेन चलाइरहेको पाइलटले प्लेन यसो ल्यान्ड गरेर ओभरसुट गर्नु पर्यो, ठ्याक्क लगाएर सिमरा घुमाएछ। टावरमा हाम्रो एकजना दिदी स्वेटर उठेर बसिरहेको रहेछन् यसरी जाडोको महिनामा। साला, am I ready to land? Am I ready to land? Is it clear? के का क्लियर हुनु, बादल लागेछ के रे? स्वेटर बुन्दैछिन् उनी फेरि नाप लिली बुढाको। अब is it clear? Clear सिलियर त खै यहाँबाट धुमै देखिन्छ, अब तैँले जे गर्छस् गर, मलाई त के थाहा भनेर भनिन्छ। पाइलट पनि सुइँ आएर यसो गरेर त नाकले ल्यान्ड गरेर बडाङ्ग भएछ। खासमा हाम्रो एयरपोर्ट यति राम्रो भएको कारणले गर्दा त्यहाँ कुनै क्षति नभएको, साँच्ची यो हाम्रो एयरपोर्टको कारणले गर्दा हो। त्यहाँ यदि एकदम पिच कङ्क्रिट रोड बनायो भए घिस्रेर आयो होला है सर। हाम्रो एयरपोर्टको छेउमा यति यति हिलो छ, प्लेन ल्याएर झ्याम्मै हिलोमा हालेछ, त्यसपछि लागेको आगो निभ्यो रे। झ्यामराङ घामराङ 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 गर्दा गर्दा हिलोमा गत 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 भइसकेपछि सारा क्रेडिट चाहिँ मेरो पाइलटले पायो फेरि। ओहो बचायो, के का बचाउँथ्यो त्यसले? हामीलाई पहिल्यै थाहा थियो केही होस् नहोस् एक्सिडेन्ट जरुर हुन्छ। त्यसले प्लेन ल्यान्ड गरेपछि त्यसलाई लाग्यो दलदलमा त छैन म। अनि यसो हेरेँ रनवेमा बाख्रा चरिरहेको थियो, बाँदर उफ्रिरहेको थियो। Okay it is Nepal, okay रनवेमा बाँदर आउने ठाउँ चाहिँ नेपालै हो, चल आऊ भनेर यसरी बस्यो। त्यो रनवेको कारणले गर्दा, यो रनवे डिस्टर्बेन्सको कारणले गर्दा धेरै मान्छेहरू आवत जावत गर्न गाह्रो भयो। हेर्नुहोस् अब आउँदै थियो फेरि हाम्रो शाहरुख खान त्यही बेलामा ए बाख्राको मासु बढी खान्छ जस्तो त्यसले। अब ऊ जतिको पपुलर हुन सकेको छैन, त्यो रिसले बोलिदिएको। दिक्कै लाग्यो मलाई। त्यतिको पनि म्या होइन, बढी नै भयो त्यो त। त्यो म्यालाई फेरि बोले खोज्छ है बाबा, फेरि त्यस्तो म्या नगर बोका पछि लाग्छ। म्या बो अप्ठ्यारो। Okay mind it on a very serious note. Shahrukh Khan, आमामामा, शाहरुख खान आउँदाखेरि एयरपोर्ट पुरै जाम। शाहरुख खान गाडीबाट ठ्याक निक्ल्यो। अरे यार कमाल करते हो तुम लोग, कमाल करते हो, इतनी बड़ी फैन, इतनी बड़ी फैन मेरे लिए मिलने आए हैं। तेरा लिए मिलने नहीं आए, 5 दिन से एयरपोर्ट नहीं चल रहा है, त्यही भएर मान्छे जम्मा हुआ है। त्यसलाई चाहिँ उसैलाई भेट्न आएको मान्छे जस्तो लागेको फेरि।
हात हल्लाउँदै हिँडिरहेको थियो यसरी। के थाहा त्यसलाई 5 दिनदेखि दुबई बजार जानु पाएको छैन, नेपालीहरू कुरेला बसिरहेको थिए। त्यही मौकामा शाहरुख खान आइदियो, हात हल्लाइदियो, ल जाऊ अब तपाईँ जा, आइज आइज। शाहरुख खानले फेरि कुरा भन्नुहोस् यो आयो त, अरे यार कमाल करते हो, कमाल करते हो यार, सड़कें बहुत ही साफ है इधर, हाँ? मैं होटल एयरपोर्ट से 5 मिनट में पहुंच गया। अरे किन पुग्दैनस् त? उहाँ किन पुग्नु हुँदैन? 7वटा गाडीले त फलो गरेर बाटो सबै सफा गरेर लिएर गएको छ उसलाई। मुम्बईमा हिँडाओस् त त्यसरी देखाइदियोस्। त्यहाँबाट बाटो सफा भएको होइन, सेक्युरिटीको कारणले हो। फेरि हाम्रो नेपालीहरू आमामामा शाहरुख खान आउँछ भनेपछि कति न मामाको छोरा, फुपूको आफ्नो दाजुभाइ, आफ्नै साखै।
नेपालले को राजेश हमाल पनि भन्दैन, को राजेश? त्यही हमाल
लाग्छ। त्यसो घरमा आएर राजेश हमालले दुध बेचेर जान्छ, त्यसरी भन्छ नेपालीले। तर शाहरुख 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 मलाई एकचोटि अँगालो हाल्नु न शाहरुख। भगवान कसम एउटा केटी बेहोसै भइदियो हायतमा, शाहरुख यस्तो छोइदिएको थियो बेहोस। अरे यार बेहोसै बनाउनु छ छोएर भने भुवन केसीलाई छोऊ, भुवन केसीले पनि छोएर बेहोस गरिदिन्छ नि। उहाँसँग पनि त त्यस्तो टेन्डर टच छ त। भुवन केसीलाई ए गर्ने, शाहरुखसँग ए होइन, he is very popular and we should respect that. तर हामी माया गर्न नजान्ने होइन के, माया गर्न नचाहने रहेछौँ। त्यसकारण अबदेखि चाहिँ हाम्रो नेपाली कलाकारलाई पनि त्यस्तै माया गर्नुहोस् भन्न चाहन्छु म। यहीँबाट भन्दै हो, तपाईँले बुझ्नेले चाहिँ ताली बजाउनुहोस् त। शाहरुख दुब्लाएर यस्तो पातलो भएर चाहिँ म त शाहरुख हो कि शाहरुख हो थाहै पाइनँ मैले। त्यस्तो पनि हिरो हुन्छ? चट्ट पेट स्याट्याक्क पारेको, गाला खप्प पारेको, हाम्रो जस्तो राजेश दाइ हुनुपर्छ। नाच्दाखेरि पनि खाल्टो पार्दैन एकछिन। पोखरामा नाचेको र फेवाताल बनाइदिएछन् बुढाले, भगवान्को कसम। देउतामा नाचेको ठाउँमा त अहिलेसम्म घाँसै उडेको छैन। त्यस्तो पो हिरो त आमा। चट्ट मान्छे आउनुभन्दा अगाडि पेट आउँछ नेपालीहरू। त्यो पो हो त, खाइलाग्ने खानदानी हिरो हो नि त तिनीहरू। इन्डियन हिरो जस्तो पेट स्याप्प पारेर खानै नपाएर, ए हाम्रो त यतातिर त्यस्तालाई ट्यापे भन्छ हो। हिरो भनेको त ठ्याक्क लगाएर चाहिँ राजेश हमाल जस्तो हुनुपर्छ। इन्सपेक्टरको रोलमा पनि कपाल कहिले काट्नुहुन्न उहाँ। त्यस्तो पो हिरो, कहिले never change. I love Rajesh दाई। Is he here? यहाँ आउने भनेर यत्रो बखान गरेको, नत्र त अर्कैको बोलिहाल्थेँ नि। आउनु भएको छैन? ए हो, छैन छैन भने मक्क पर्दो रहेछ फेरि अर्को केटाहरूले फेरि आफैलाई राजेश हमाल जस्तो सम्झिन्छ नि नेपालीहरू। शाहरुखलाई भेट्न गएको बिचरा 17जना बडीगार्ड मुस्टन्डाहरू यसरी हो प्लिज गो गो है गो गो गरेर हाम्रो राजेश दाई आफै सुटकेस बोकेर गइरहेको थियो यसरी। कता दाइ?
पोखरा।
बिचरा स्टारडम क्या, अब के भन्ने, अब ठिकै छ, छोडिदिनुहोस् अब यस्तो कुरा। त्यो भिडियो खिच्ने मान्छेले उता उता किन खिचेर बसिहाल्यो, बोल्ने म खिच्ने उतातिर, के खालको मान्छे हो यो? त्यस्तो कसले पैसा हो कि होइन मान्छेलाई? टोपी लाएर म बोल्ने म उतातिर खिच्दैछ अरे। कहाँ न काजको मान्छे रहेछ साँच्चै हो। जो बोल्ने त्यतातिर पो खिच्नुपर्छ। यस्तो मान्छे कस्तो मान्छे भने सिनेमा हलमा पर्दामा फिल्म नहेर्ने, जहाँबाट आइरहेछ त्यतातिर हेर्ने। यहाँबाट आइरहेछ, यता पर्दामा हेर्ने होइन, यहाँबाट आइरहेछ होइन। बोल्ने म मतिर नखिचेको। अघि एउटा गीतमा बुवा र मुवा, if I'm not mistaken, पहिला बुवा नाच्नुभयो, ढ्याक ढ्याक पुरा डान्स मैले हेरिरहेको थिएँ बुवाको डान्स। त्यो नाचेको देखेर मुवाले आपच्य भयो होइन, यत्रो वर्षसम्म यो बुढो मेरो इसारामै नाच्थ्यो, आज एक्लै नाच गर्ने कसरी आँट गर्ने फेरि? त्यसपछि मुवा पनि मैदानमा, त्यसपछि त बाउको डान्सै बन्द भयो, छे बस्छु यार त्यस्तो भयो। त्यहाँ मैले देखिरहेको थिएँ। भगवान् कसम हेर्नुहोस्, यो गजबको चिज हो। मैले भनेको यो संसारमा बयानै गर्न नसकिने भनेको श्रीमती। श्रीमती भनेको स्वास्नी भनेको लुतो जस्तो, लुतो चिला मजा आउने अनि चिलाउनु छोड्यो भत भत बोल्ने। भगवान् कसम श्रीमती भनेको फेरि मन्दिरमा दिएको प्रसाद जस्तो, प्ल्याट्ट परेको पेडा दिन्छ, खाउँ कि नखाउँ साला। अब नखाउँ प्रसाद हो, खाउँ कसरी खाउँ, अनि त्यस्तो झेल्नुपर्ने। फेरि श्रीमतीले यस्तो यस्तो प्रश्न सोध्छन्, मा कसम तपाईँ जवाब दिन सक्नुहुन्न, भगवान कसम जवाब दिन सक्नुहुन्न। हेर्नुहोस्, यस्तो प्रश्न सोध्छन्, चुबो लाएर बसेर टिभी हेरेर बसिरहेको छ, चुबो लाएर छोरा मान्छे यसरी लाएर आएर सोचे के सोचिरहेको रे, मा कसम केही सोचेको छैन। अँ केही त सोचिरहेको छु ल, सही हो भन्दैछ, पीडित हो नि त। अहिले कुइनाले कोखा फुट्ने गरी खाइसक्यो होला छेउमा, सही हो भन्छस् भनेर होइन। पुरा अनि यसो गऱ्यो टिभी हेरेर के सोचिरहेको, केही सोचेको छैन, केही त सोचिरहेको छु यार, केही सोचेको छैन, न केही त सोचिरहेको छु। साला केटा टेन्सनमा आइहाल्छ, सोचिरहेको छु म के, होइन केही सोचिरहेको छैन। जब केटीलाई जहिले पनि जित्नुपर्ने हुन्छ, जब केटीले थाहा पाउँछ यसले केही सोचिरहेको छैन, तब हार्नु त भएन नि भन्छ के त, आखिर यति दिनसम्म सोचेको भए त यस्तो दिन आउँथ्यो अरे। यस्तो क्वेसन त माया गर्नु हेर्नुहोस् है, मैले सत्य भनेको यो कुरा। आएर सोचेँ अब आएर म मऱ्यो भने तिमी के गर्छौ, ल यो कुन क्वेसन हो है, त किन मर्छस्, तँलाई के भएको छ, तँलाई रुगा लागेको छैन, खोकी लागेको छैन, तँलाई केही पनि भएन, त मर्छस् कसरी? होइन त्यही पनि म मऱ्यो भने तिमी के गर्छौ? के हो यार, म मऱ्यो भने के गर्छौ? अब यार मलाई त थाहा छैन, भन न भन, पागल हुन्छु यार, म पागल हुन्छु। पागल हुन्छौ अनि अर्को बिहे पनि गर्छौ? साला पागलले जे पनि गर्न सक्छ अरे। एउटा मान्छे जनकपुरमा स्वास्नी हराइछ, हतार हतार दौडिँदै रेलवे स्टेसन पुगेछ। ए हजुर सुन्नुहोस् न, हाम्रो श्रीमती हराइहालेछ। हो हाम्रो श्रीमती हराइहालेछ यार, पुरा हराइहालेछ। त श्रीमती हराएको छ त यार पुलिस स्टेसन जानु के रेलवे स्टेसन आउनुभएको भने त, अरे यार खुसीको मारे थाहै लागिरहेछ नि कुन रेलवे स्टेसन हो कुन पुलिस स्टेसन हो। गजबको कुरा हो। अब हेर्नुहोस्, यो त श्रीमतीको कुरा हो। हेर्नुहोस्, श्रीमती बडा बडा गजबको चिज हो। हेर्नुहोस्, गजबको चिज हेर्नुहोस्। के हो पानी? ठिक छ, लाग्ने गरी ल्याएछ जस्तो लाग्यो मलाई। महापसेले समात्दैन मलाई। आजकल सबैभन्दा बढी स्वाइन फ्लू लाग्ने ट्राफिकलाई हो बिचरा। यसो गयो खाएको हो, एकचोटि हा गरिदिउँ त्यसो जिन्दगी गएन। आजकल चेक गर्दैन त्यही भएर स्वाइन फ्लू छ नि त, एकचोटि गरिदिउँ गयो अनुहारै हेर्दा यसको स्वाइन फ्लू लागेको छ, त्यसलाई पुऱ्याइहाल्छ। हाँस्न चाहिँ हाँस्ने, टाइमिङमा हाँस्ने, जुन पायो त्यही बेला ह्या गरेर हाँस्ने होइन। अहिले ठिक छ, अब मिलेन, यो मिलेन, अहिले किन हाँसे भाइ फेरि? ल ठिक छ। हाँसो विविध प्रकारका हुन्छन् हेर्नुहोस्। फेरि एउटा हाँसो हुन्छ, त्यसलाई म फुसफुसे हाँसो भन्छु। त्यसको केही काम छैन, त्यो खालि अनुहारको हावभावमा आउँछ, फुसफुसे हाँसो।
त्यो भित्र खुइक्का छोडेर हाँस्छ तर आवाज आउँदैन। अर्को हुन्छ डिस्टर्बेन्स हाँसो, छेउको छिमेकी उठ्छ। अर्को हुन्छ विध्वंसकारी हाँसो। त्यो हाँसो हाँस्दाखेरि मान्छे एकदम विध्वंसकारी हुन्छ। छेउको मान्छेलाई पाक्क पुक्क पिट्ने मान्छे यसो हेरे छेउको दुईटा दाँत झरिसक्यो, यो खुसी भयो कि यस्तै अरे। अब हेर्नुहोस्, हाम्रो नेपालीहरूको खासै केही काम हुँदैन। भगवान, नेपालीको केही काम हुँदैन। घोडा जात्राको दिन घोडा जात्रा प्र्याक्टिस गरेर बारमा बसेर हेर्छ। त्यो घोडा हेर्न, घोडा त्यो घोडा दौड्दैन नि त। अर्को पनि त्यत्तिकै व्यस्त फेरि, त्यो ए दौड्दैन। अर्कोले आएर ए दाइ कति बज्यो, ल फुर्सद छैन। अर्काले दिएको लाइसेन्सको ट्रायल हेरेर बसिरहेको हुन्छ यसरी, लड्यो लड्यो लड्यो, 8 घुमाउँदैन घुमाउँदैन, त्यसलाई 8 घुमाउँदैन, हेर्दा कामै छैन। तर क्वेसन यस्तो सोध्छ नेपालीले भनेर साथीसँग सिनेमा हलमा भेट्नुहोस् होइन, टक्क ओए क्या फिल्म हेर्न आएको तेरा, होइन म चाहिँ यहाँ क्रिकेट खेल्न आएको, के गर्छस्? सिनेमा हलमा मान्छे फिल्म हेर्न के गर्छ? म टिकट ब्ल्याक गर्छु यहाँ आइज, दिमाग खराब हुँदैन? हेलमेट लगाएको मान्छे देखेर भन्छ मोटरसाइकलमा आउनु भएको होइन, म नुहाउँदा पनि हेलमेट लाउँछु, के गर्छस् त? गर्छस् के ल भन? म मिनी बसभित्र पनि हेलमेट लाउँछु, सिरानीको सट्टा हेलमेटमा सुत्छु, त गर्छस् के? पोखरा जान लागेको बसमा बसेर आउँछ, सोध्छ पोखरा जान भएको होइन, म अलकायदा जोइन गर्न अफगानिस्तान जाँदैछु। साला बस पोखरा जाँदैछ, म पोखरा जान्छु, त्यो पोखरा जाँदैछ, तिमी सोध्छ पोखरा जानु भएको? घन्टाघरको घडी बनाएर एउटा मान्छे ओर्लिरहेको थियो, त्यसलाई सोध्यो घडी बिग्रेको थियो? होइन, म टाढाबाट देख्थेँ, त्यही भएर नजिकबाट हेरेको कति बज्यो भनेर। कुकुर घुमाइरहेको हुन्छ मान्छेले यसरी, कुकुर हो होइन, बिचमा पोलियो भएको थियो, पहिला चाहिँ यो ऊँट थियो, अहिले कुकुर भएको हो यो घटेर। कपाल काटेको देखेपछि भन्छ कपाल काट्नुभयो होइन, राति सुत्दासम्म ठिक थियो, बिहान उठ्दा के भयो के भयो। राति 12 बजे फोन गरेर सोध्छ सुतिरहेको होइन, साले मर्ने प्र्याक्टिस गर्दैछु म, के भयो नभए। So this is the way, I don't know, this is fantastic. I think अब I should wrap up. You want one more? यस्तो आवाज ननिकाल, गाह्रो हुन्छ। Okay, this is my last presentation है। This is like, since you people are such a lovely audience, साँच्ची हो, मैले तपाईँहरू जस्तो अडियन्स न अमेरिकामा देखेँ, न क्यानाडामा देखेँ, न चाहिँ न्युजिल्यान्डमा देखेँ। गएको भए पो देख्थेँ त, गएको छैन अनि जहाँ देखेँ देखेँ त, अब खै गर्नु त, अब के कसो। दिपकजी हुनुहुन्छ यहीँ है, is a fantastic singer. हाम्रो सिङ्गरहरूको अलिकति प्याटर्न म I would like to present here है त। पहिला त सिङ्गरहरूले गीत गाउने कम हो कि होइन? किन भने हो, क्विज चलाउन थाल्यो भने पहिले भनिदियो हामी पढेर आउँछौँ। अनि आधी गीत रटाउन थाल्छन् फेरि, जस्तो हाम्रो शिवजीले गर्नुहुन्छ, परियारजी, शिवजी भने फेरि महादेव भन्ठान होला, परियारजी हाम्रो। बेहोसी पछि बहोसमा आउँदा, ठिक छ फेरि यता, बेहोसी पछि बहोसमा आउँदा अडियन्स पाकिहाल्छ, तर छोड्दैन त्यो, पुरालाई गीत कण्ठ पारेर छोड्छ। 17 मिनट यही गर्छ। बेहोसी पछि होसमा आउँदा क्या दामी भयो, बेहोसी पछि होसमा आउँदा के बेहोसी पछि होसमा आउँदा क्या दामी भयो, कण्ठ पार्छ। सिङ्गरको स्टाइल। अब हेर्नुहोस्, नेमा रूपा दाइले गाउनुहुन्छ यो गीतमा, सबैजनाले ताली बजाउनुपर्छ है मसँग है। ओके, आऊ आऊ न मसँग गाऊ न, हाम्रो यो यौवन मोहनी छ फेरा नपाल्न आउन।
कोही केटीलाई गीत गाउन यसरी बोलाउँछ कसैले? केटीले बुझिहाल्यो यसको नियत खराब छ। केटी टाप, केटी टाप, तर निमादाले चित्त बुझेको छैन, बोलाएरै छाड्छ आउन। केटी आफ्नो घर गएर छिरेर ढोका लाएर बजा।
परिस्थिति त्यस्तो। Singing star Ramkrishna दाई हुनुहुन्छ हाम्रो, फेरि रामकृष्ण ढकाल दाई, उहाँको गीत गाउने कपी एकजनाले गरेको, त्यसलाई अहिलेसम्म दम रोग लागिरहेको छ। उहाँको पो तिनवटा फोक्सो छ त, गाउँदाखेरि यहीँबाट नसै छेडेर बाहिर आउला जस्तो गर्छ। फेरि मल्टिटास्किङ हो हाम्रो चाहिँ रामकृष्ण दाई। उहाँले जब गाउनुहुन्छ उहाँको हातमा एउटा सियो धागो राखिदिनुहोस्, एउटा कोट तयार हुन्छ। फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, कोट सिलाउँदै हुनुहुन्छ। मन त भन्छ सबैसँग माया मोह गाँसिरहँ। सर कोट तयार भयो, लाउनुहोस्। बाँचुन्जेलीलाई, बाँचुन्जेलीलाई।
फुल भन्छ फुलिरहँ, लता दिदीले गाइदिनु फुल। जुन भन्छ चम्किरहँ, मन त भन्छ। ऐसे तो मैं ये गीत नहीं गाने वाली थी, मगर रामकृष्ण आया, बोला कि दीदी गा दो वरना मैं मर जाऊंगा, इसलिए मैंने गा दी बचुन्जेलीलाई बचुन्जेलीलाई। ताली के भनेपछि मात्रै बजाउँछौ कि अहिले बजाउँछौ?
अर्को सिङ्गर हुनुहुन्छ हाम्रो, हेर्नुहोस् एकदम दिल खुला भएको मान्छे, उहाँको
बडा दिल खुला, तेरो मुख पनि खोलेर गाउनुहुन्छ।
हाम्रो हेमन्त दाई
महोत्सवमा गाउँदाखेरि दुईटा माइक त त्यसै गाइदिने रे, गाउँदा गाउँदा मुखभित्र माइक छिरिसक्यो।
आउँदै गए आउँदै गर न रोदी घरको आँगन, आउँदै गर न मगा मगा।
मुखमा झिँगा छिरेर पुरै घुमेर आइसक्यो दाइलाई थाहा छैन।
पिरतीको बास्ना छरन, आउँदै गर मालती, आउँदै गर न रोदी घरको आँगन, आउँदै गर न। उहाँको स्टाइल। अब हाम्रो दिपकजीले पनि गीत गाउनु भएको छ एउटा, that's one of my favourite sir.
मैले माया गर्न जानिन होला। एकछिन आवेशमा नआउनु, तरिकाले ताली बजाउनु, परात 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 मिलाएर है। मैले माया गर्न जानिन होला, तिमीले सिकाउन सक्थ्यौ नि, के छाडी जानै पर्थ्यो र। केटीले के माया सिकाउने ट्युसन सेन्टर खोलेर बसोस्? कति सिकाउनु तिमीलाई, यसो गर उसो गर, यहाँ गर त्यहाँ गर, अरे सिक्दैनौ यार, केटी हैरान भइसक्यो, छोडेर गई त्यसो। कति सिकाउनु यसलाई, जति सिकाउनु यस्तै हो यो। अनि उही गीत गाउने फेरि,
तिमीले माया गर्नु। अब सिक्नु पऱ्यो नि टाइममा, सबै बेला सिकाउन सकिँदैन नि। अब एकजना अर्को हाम्रो सिङ्गर हुन्छ, he's my one of my favourite है। उहाँले गीत गाउने बेलामा हेर्नुहोस् है, पहिला त अनुहारै देख्दैन। एकचोटि एउटा कार्यक्रममा गएको, खै दाई भनेको योगेश्वर अमात्य दाई,
गाई दाइ खै भने त भुइँमा सुतेर गाइरहेको रहेछ। अडियन्सले खालि साउन्ड सुन्छ बा, यो के भयो? पछि जुरुक्क उठिरह उहाँको आफ्नै स्टाइल छ। आउँछु भन्थ्यौ, यो चाहिँ कब्जियत भएको बेला गाउनुपर्छ साँच्ची हो। आउँछु भन्थ्यौ, गाह्रो छ। कब्जियत कुन बेला हुन्छ तिमीहरू सबैलाई थाहा भएकै कुरा। आउँछु भन्थ्यौ तिमी आइनौ, तिमी आइनौ। क्या बोर भयो आयो नि त अब। तिमी आइनौ क्या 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 बोर भयो। तर मलाई चाहिँ बोर भएन। I really literally enjoyed. Thank you very much, ladies and gentlemen. Love you all. And yes, thank you, thank you very much. Thank you, thank you. Yes, keep on watching me, keep on blessing me, and keep on loving me. Love you too, darling. Thank you, thank you very